तपाईँ किन यो निर्वाचन क्षेत्रमा उम्मेदवार बन्नुभएको हो?
नमस्कार, म रञ्जना गाैतम, यो क्षेत्र नम्बर 5 को स्वतन्त्र उम्मेदवार। मेरो चुनाव चिन्ह चाहिँ ग्यास चुलो हो। अब म यो निर्वाचन क्षेत्रमा उम्मेदवार बन्नुको मेन कारण भनेको यहाँ भएका हरेक नराम्रा व्यतिथिहरूलाई चाहिँ राम्रो पक्षमा लैजानको लागि पहिलो मेरो पोइन्ट। र अर्को कुरो भनेको यहाँ भएका बेरोजगारी, यहाँ भएका विसङ्गति, यहाँ भएका भ्रष्टाचारी, यी हरेक नराम्रा कार्यहरूलाई सबल पक्षमा लैजानकै लागि म उम्मेदवार भएर उठेको हुँ। एकजना महिला उम्मेदवार उठ्नै पर्ने रहेछ, मैले केही गर्नै पर्ने रहेछ। आवाजहरू एउटा सानो माइकमा बोलेको आवाज बाहिर जाने रहेनछ, आफू उठेर नै अरूलाई पनि अगाडि ल्याउन सकिने रहेछ। देशमा भएका नराम्रा गतिहरूलाई चाहिँ राम्रो गतिमा लैजान सकिने रहेछ भन्ने उद्देश्यले चाहिँ म उठेको हो। र अर्को पक्ष भनेको चाहिँ
निर्वाचित भएको पहिलो 100 दिनमा के के काम गर्न सक्नुहुन्छ?
अब यो क्वेसनमा चाहिँ मैले अलिकति थोरै अगाडिको पनि कुरा ल्याउन जोड्न चाहेँ। यो यतिका वर्षसम्म राज्य चलाउनु हुने हाम्रा आदरणीय व्यक्तित्वहरूले नै पनि धेरै गर्न सकेको मैले पाइनँ भने यो 100 दिनमा मैले त्यति ठुलै उपलब्धि गर्छु भन्ने त छैन, तर केही मैले देखेका योजनाहरूलाई चाहिँ अगाडि सार्न सक्छु। यहाँ भएका केही विकासका कामहरूलाई र यहाँ भएका जस्तै अब पछाडि परेका समुदायमा बसेका हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई केही अगाडि ल्याउन सक्छु। र अपाङ्गता भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ र उहाँ चाहिँ घरमा बसेर अपाङ्ग छु तर म केही गर्दिनँ सक्दिनँ भन्ने कुरा मैले जनमतमा पाएँ। उहाँहरूको एउटा उनीहरूको अवस्था हेरेर उहाँहरूलाई पनि केही रोजगारीको व्यवस्था गराउन सकिन्छ। र मैले गर्नुपर्ने काम भनेको यो 100 दिनभित्रमा भनेको चाहिँ अब 100 दिनभित्रमै गर्नलाई त ठुलो योजना मैले अघि पनि भने त्यत्रो ठुलो योजना गर्न म एक्लैले सक्दिनँ, तर योजनालाई बनाएर अगाडि लान चाहिँ म सक्छु। जस्तै बिरामी परेका हस्पिटलमा भएका बिरामीहरूलाई चाहिँ के अवस्था छ उहाँहरूको त्यो बुझ्न सक्छु। अब वृद्ध वृद्धाहरू घरमा हुनुहुन्छ उहाँहरूको अवस्था के छ त्यो बुझ्न सक्छु। बालबालिकाहरूको त्यस्तै अवस्था छ र युवाहरू जति अहिले चाहिँ युवाहरू चाहिँ देशमा विकास भएन, हाम्रो चाहिँ हाम्रा मागहरू पुरा भएनन्, मुद्दाहरू अगाडि सरेनन् भनेर लाग्नु भएको छ, उहाँहरूका कुरा र आवाजहरूलाई सुन्ने काम चाहिँ म गर्छु।
यस क्षेत्रको सबैभन्दा ठुलो समस्या मुद्दाहरू के छ? तपाईँले के देख्नु भएको छ?
यो क्षेत्रको सबैभन्दा पहिलो समस्या मैले जग्गा जमिन पनि देखेँ। एउटा चाहिँ जग्गा छ तर उहाँहरूको चाहिँ बस्नु भएको छ तर उहाँहरूले आफ्नो जमिन भनेर बस्न पाउनु भएको छैन कतिपय ठाउँमा भने। अर्को भनेको शिक्षित युवाहरू हुनुहुन्छ तर उहाँहरूसँग रोजगार छैन। धेरै युवाहरू विदेशिनु परेको छ। त्यो रोजगारको व्यवस्था मिलाउनलाई हामीले रोजगार केमा पाइन्छ, रोजगार कसरी गर्न सकिन्छ भन्ने कुरा देखेको छु। यो क्षेत्र नम्बर 5 भनेको एउटा कृषि व्यवसायमा पनि एकदमै ठुलो क्षेत्र हो। त्यसले गर्दा कृषिमा लागेका जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूले टाइममा आफूले कृषि उत्पादन गरेर बजारीकरण गर्न आफ्ना उत्पादन भएका सामानहरूलाई लगेर राम्रो ठाउँ बेच्न पाउनु भएको छैन। अर्को कुरो कृषि नै गर्नकै लागि पनि टाइममा मलबिउहरू पाउनु भएको छैन। र सबैभन्दा पहिलो कुरो चाहिँ युवाहरू नै शिक्षित भएर पढेर पनि उहाँहरू बेरोजगार जस्तो भएर बस्नु भएको छ। यसलाई चाहिँ म अलिकति प्राथमिकतामै लान्छु। महिलाहरू पनि
त्यही बेरोजगारी घटाउन चाहिँ तपाईँको ठोस योजना के हुन्छ?
बेरोजगारी घटाउने योजना भनेको चाहिँ यहाँ भएका, यहाँ यो क्षेत्र नम्बर 5 भरि भएका विकासका योजनाहरू जति छन् तिनीहरूमा चाहिँ उहाँहरूलाई टेवा दिने, जस्तै प्राविधिक शिक्षालाई जोड दिने। अब स्कुलहरूमा छ भने त्यसमा प्राविधिक शिक्षा लागू गर्ने, प्राविधिक शिक्षामा पढेका विद्यार्थी भाइ बहिनीहरू उहाँहरूले प्रविधिमा जान्नु भएको छ भने त्यो प्रविधिलाई टेवा दिने, उहाँहरूलाई चाहिँ तालिमको व्यवस्था गराएर एउटा न एउटा सिपमा उहाँहरूलाई लगाउने र महिला दिदी बहिनीहरूलाई पनि निःशुल्क एउटा प्राविधिक जुन उहाँहरूले सिप जान्नुहुन्छ त्यो सिपलाई निःशुल्क व्यवस्था गरेर चाहिँ उहाँहरूलाई पनि एउटा न एउटा रोजगारीमा लगाउने चाहिँ योजना मैले देखेको छु। कृषकमा भएका कृषिमा रुचाउने व्यक्तिहरूलाई पनि कृषिपट्टिलाई नै उहाँहरूलाई चाहिँ त्यो कसरी हुन्छ त्यसलाई निःशुल्कै तालिम व्यवस्था गराएर चाहिँ उहाँहरूलाई पनि त्यसमा टेवा दिने मैले चाहिँ सोचेको छु।
समावेशिताको लागि दलित, जनजाति, आदिवासी, महिला, युवाहरूलाई तपाईँको प्राथमिकता के हुन्छ?
समावेशीमा लैजानको लागि अब उहाँहरू चाहिँ आफ्नो क्वालिफिकेसनको आधारमा, जस्तै उहाँहरू त्यसै पनि आफू पछि पऱ्यौँ भन्ने धारणाको उहाँहरूलाई परिरहेको हुन्छ। उहाँहरूले चाहिँ अब जस्तै अलिकति भए पनि पछि पर्नु भएको छ भने उहाँहरूलाई अगाडि ल्याउनलाई मैले केही न केही उहाँहरू माझ गएर चाहिँ उहाँहरूको के को कमी छ त, उहाँहरू माझ गएर बुझेर तपाईँहरूलाई के समस्या छ भन्ने कुरा बुझेर चाहिँ त्यो कुरालाई म अगाडि ल्याउँछु। उहाँहरू सिपमा हुनुहुन्छ भने सिपलाई अगाडि ल्याइदिन्छु। कुनै पनि क्षेत्रमा काम गर्न रुचाउनु भएको छ भने चाहिँ त्यो क्षेत्रलाई, त्यो क्षेत्रको त्यो उहाँको व्यवसाय के, उहाँको चाहना के हो, त्यो अनुसार म कामको थालनी गर्नेछु र उहाँहरूलाई अगाडि ल्याएर उहाँहरूलाई चाहिँ आफ्नो एउटा उहाँहरूको शक्तिलाई चाहिँ अगाडि ल्याएर चाहिँ म आफ्नो काम गर्नेछु।
पुराना नेताभन्दा तपाईँ कसरी फरक हुनुहुन्छ?
पुराना नेताहरूलाई पनि म त्यति नराम्रो चाहिँ भन्दिनँ होइन। उहाँहरूले नराम्रो काम गरेको र यो नेताको व्यक्तिगत धारणालाई म नराम्रो भन्ने हो, पार्टी नराम्रो हुँदैन। तर के चाहिँ हो भने उहाँहरूले आफूले जति गर्नुभयो अहिलेसम्म जस्तो खालको एउटा कार्यशैली देखाएर जानुभयो त्योभन्दा केही फरक दृष्टिकोणले नै म आएको छु। यहाँ भएका युवा शक्ति जति हुनुहुन्छ उहाँहरूको मागलाई चाहिँ कस्तो खालको माग हो त, उहाँहरूले गर्न खोजेको प्रविधिको अहिले जमाना छ, प्रविधिको माग गर्नुभएको छ। उहाँहरूले चाहिँ देशमा केही विकास गरौँ, युवा शक्ति चाहिन्छ भनेर त्यो माग गरिराख्नु भएको छ। उहाँहरूका मागलाई, एजेन्डालाई माथि लगेर उहाँहरूले माग गरेका कुराहरूलाई म माथि पुगेछु भने उहाँहरूका ती मागका एजेन्डाहरूलाई चाहिँ म सुनवाईमा टेवा दिनेछु र जनमत सङ्कलन गर्दै जाने र लोक सङ्गतिको आधारमा शासन चलाउने व्यवस्था कायम गर्नको लागि चाहिँ मैले यो एउटा अगाडि म आफै अगाडि आएको छु। त्यसैले म पुराना नेताभन्दा चाहिँ फरक दृष्टिले नै म अगाडि हिँडेको छु, फरक शैलीले नै हिँडेको छु। जनताको ठाउँ ठाउँमा जाने, भावना बुझ्ने, जनमत सङ्कलन गर्दै जाने, उहाँहरूको जनताको चाहिँ सङ्कलन गर्दै जाने, उहाँहरूको के छ अवस्था त्यो बुझेर चाहिँ उहाँहरूको त्यो अवस्थालाई बुझेर चाहिँ सन्ततिको आधारमा चाहिँ शासन चलाउने व्यवस्था कायम गर्नको लागि अलिकति फरक ढङ्गले चाहिँ म आएको छु। अस्ति जुन एउटा देशमा क्रान्ति भयो, देशमा यत्रो खोलो बग्यो, मान्छेहरू मारिए, यो अवस्थामा मैले माथिका नेताहरू अब यहाँ अहिले सबैलाई दोष नलगाउँ, जो जो हुनुहुन्छ सरकारमा जो हुनुहुन्थ्यो उहाँले बोलेको अवस्था पाइनँ। उहाँहरूका मागहरूलाई, एजेन्डाहरूलाई पनि मैले चाहिँ लिएर जानुपर्छ भन्ने धारणा म फरक धारणाले नै आएको छु।
अनि मतदाताहरूले तपाईँलाई नै किन भोट दिने त?
उहाँहरूले मलाई चाहिँ उहाँहरूका आवाजहरू बुलन्द गर्दै उहाँहरूको चाहिँ के हो त माग, त्यो मागलाई सुन्छु र त्यो मागलाई उहाँहरूले आफ्नो समस्या मबाट आएका समस्याहरूलाई समाधान गर्छु भन्ने हिसाबले उहाँहरूले मलाई भोट दिनुपर्छ भन्ने धारणा व्यक्त गर्दछु। उहाँहरूले चाहिँ उहाँहरूमाझ गएर उहाँहरूका समस्यालाई चाहिँ म आवाज भोलि बुलन्द गरेर बाहिर ल्याउँछु र उहाँहरूका समस्यालाई समाधान गर्छु भन्ने उहाँहरूले विश्वास गरेर नै मलाई मत दिनुहुन्छ भन्ने आशा राखेकी छु। हस् त, धन्यवाद।